पनौती सहर ऐतिहासिक, धार्मिक र सांस्कृतिक वैभवताको त्रिवेणी हो। जति हेरे पनि आँखा नबिजाउने प्राचीनतम सांस्कृतिक विविधताले भरिपूर्ण, प्राकृतिक सौन्दर्यले परिपूर्ण सहर हो पनौती। यही पनौतीमा जेठ पूर्णिमामा पनौती जात्रा लाग्दैछ। पवित्र भूमि पनौतीमा लाग्ने यो जात्रालाई स्थानीय भाषामा ज्यापुन्ही भनिन्छ। यो जात्राको बेला पनौतीको मानिसहरू खेतको काममा व्यस्त हुने हुनाले नेपाल भाषामा ज्यापुन्ही भनिएको हो।
नमस्कार, म सूर्य लाखुजु, पेसाले शिक्षक, साहित्यिक पत्रकारिता पनि गर्छु र अक्षरमार्ग पनि निकाल्छु। नेपाल साहित्यिक पत्रकार सङ्घको केन्द्रीय कोषाध्यक्ष पनि छु र विशेष गरेर संस्कृतिसँग मलाई संस्कृति मनपर्छ, इतिहास मनपर्छ, त्यही भएर यो संस्कृतिसँग सम्बन्धित कुराहरूमा पनि कहिलेकाहीँ कलम चलाउने गरेको छु। यो सन्दर्भ पनौती जात्राको छ। यो पनौती जात्रा वास्तवमा नेपालका प्राचीन जात्राहरूमध्ये, पुराना जात्राहरूमध्ये यो पनौती जात्रा पनि एक हो। र पनौती जात्रालाई ज्यापुन्ही जात्रा, हिले जात्रा, चिउरीको जात्रा, ज्येष्ठ पूर्णिमाको जात्रा भन्ने गरिन्छ। र यी सबै भन्नुको पछाडि पनि त्यसका केही कारणहरू छन्। जस्तो हामी ज्यापुन्ही जात्रा भन्छौँ, ज्या भनेको नेपाल भाषामा काम र पुनी भनेको पूर्णे। र यो कृषि कर्म गरेर व्यस्त रहने अवस्थामा मनाइने यो जात्रा भएको हुनाले यो जात्रालाई विशेष गरेर ज्यापुन्ही जात्रा भनिन्छ। अनि यो जात्राको समयमा चिउरीको ठुलो व्यापार हुन्छ, घुमको पनि व्यापार हुन्थ्यो पहिला पहिला, त्यही भएर यसलाई चिउरीको जात्रा, घुमको जात्रा भनिन्छ। र यो बर्सातको समय हो, बर्सातको समयमा हिलो हुन्छ अवश्य पनि, त्यही भएर कसै कसैले पनौती जात्रा वा ज्येष्ठ पूर्णिमाको जात्रा भन्न नजानेर हिले जात्रा पनि भन्ने चलन छ। र वास्तवमा यो पनौतीको जात्रा भक्तपुरमा जस्तै 9 दिन मनाइन्छ। पहिलो दिन दशमीको दिन देव क्वाहाँ बिजाइको भनिन्छ र त्यो दिन ब्रह्माणी देवता देवी र भद्रकाली देवीलाई आफ्नो यथास्थानबाट बाहिरको कोठामा ल्याएर राखिन्छ र त्यहाँ बलि दिने, बोकाको कुखुराको बलि दिने चलन छ। र त्यो देव क्वाहाँ बिजाइदेखि 9 दिनसम्म यो जात्रा लगातार चल्छ। र धेरै मानिसहरूले चाहिँ के ठान्छन् भने यो जात्रा विशेष गरेर 3 दिन चल्छ। पहिलो दिन कुल्किया भन्छौँ हामी स्थानीय भाषामा कुल्किया। यो कुल्किया भनेको चाहिँ यसलाई दुई चाङ न्याकेगु पनि भनिन्छ र आज यो त्रयोदशी हुनुपर्छ र आज कुल्किया छ। र यो कुल्कियाको दिनमा चाहिँ बिहानैदेखि ब्रह्माणी देवघरमा विशेष गरेर यो ब्रह्माणी देवघरबाटै सबै नियन्त्रित हुन्छ यो जात्रा। र ब्रह्माणी देवघरमा बिहानै त्यो दुईटा हरियो बाँस लगेर राखिन्छ, त्यहाँ पूजाआजा हुन्छ। ठुलो पूजाआजा भइसकेपछि आज बेलुका साँझ पख बेलुका चाहिँ पूजा लिएर ब्रह्माणी देवघरबाट ब्रह्माणी मन्दिर जुन त्रिवेणी घाटमा छ, त्यो ब्रह्माणी मन्दिर खोला पारी छ, त्यो ब्रह्माणी मन्दिरमा जाने चलन छ। र त्यो ब्रह्माणी मन्दिरमा जाँदाखेरि एक प्रकारको विशेष प्रकारको त्यहाँ हिँडाइ हुन्छ। एउटा सानो पुल, झोलुङ्गे पुल तर्नका लागि पनि घन्टौँ लगाएर विशेष प्रकारको हिँडाइ हेर्ने चलन छ र त्यसलाई हामी स्थानीय भाषामा दुई चाङ न्याकेगु भनिन्छ र आज त्यही दिन कुल्किया पनि भन्ने गरिन्छ। र त्यहाँ पुजारी सुवाल जातको मान्छे र दुई जातको महिलाले विशेष प्रकारले हिँडेर त्यो पुल तर्ने काम हुन्छ र जसलाई हामी दुई चाङ न्याकेगु भनिन्छ। र यो दुई चाङ न्याकेगु काम सकिएपछि भद्रकालीको रथ भद्रकाली राखेर तानेर त्यसलाई चाहिँ माथि भद्रकालीको मन्दिर बाहिरबाट त्यो ब्रह्माणी थानमा लगिन्छ र त्यहाँ त्यो रातभर यज्ञ चल्छ र रातभर यज्ञ चल्दाखेरि त्यहाँ भोग दिने, बलि दिने कामहरू हुन्छ र रातभरि यज्ञ चल्छ, पूजा चल्छ, त्यहाँका पुजारीहरू रातभरि सुत्दैनन्। र यसरी यो त्रयोदशीको दिनमा यो कुल्किया अर्थात् दुई चाङ न्याकेको जात्रा सम्पन्न हुन्छ। र भोलिपल्ट पनौतीवासीहरू भोलिपल्टको समयलाई मु जात्रा भन्छ। त्यो मु जात्रा भन्नुको अर्थ के हो भने त्यो दिन चाहिँ पनौतीका सबै मानिसहरू देशभरिका देवी देवताहरूको पूजा गर्ने अनि विशेष गरेर ब्रह्मायणी मन्दिरभित्र ब्रह्मायणी देवीको मन्दिर हुन्छ, मूर्ति हुन्छ त्यहाँ, भद्रकाली पनि त्यहीँ लगिराखेको हुन्छ र ब्रह्मायणी मन्दिरमा चाहिँ अब आफ्नो आस्था अनुसार सक्नेले बोका हाँस काटेर बलि दिएर भोज खाने चलन त्यो दिन हुन्छ। र त्यसको दिउँसो चाहिँ गणेशको जात्रा हुन्छ। यहाँ गणेशको जात्रा हुन्छ र त्यही दिन इन्द्रेश्वर मन्दिरभित्र राँगो काट्ने चलन छ र जुन पहिला पहिला अरू बेलामा हुँदैन र त्यही दिन देउलाहरूको लागि पनि प्रवेश हुन्छ त्यहाँ इन्द्रेश्वर महादेवको त्यो पटाङ्गरीमा, त्यो इन्द्रेश्वर महादेव क्षेत्रभित्र, इन्द्रेश्वर क्षेत्रभित्र। अनि त्यसपछि आएर त्यो दिनको जात्रा सकिएपछि पर्सिपल्ट अर्थात् पूर्णेको दिनमा चाहिँ रथ जुदाउने जात्रा हुन्छ, जसलाई हामी पनौतीको जात्रा, ज्येष्ठ पूर्णिमाको जात्रा भनेर भन्छौँ। र यो ज्येष्ठ पूर्णिमाको जात्रामा चाहिँ तीनवटा रथहरूको प्रमुख भूमिका रहन्छ र त्यो साक्षीको रूपमा ब्रह्मायणी देवी रहन्छन्। र तीनवटा रथहरू इन्द्रेश्वर महादेवको रथ, त्यो इन्द्रेश्वर महादेवको रथको प्रकृति कस्तो छ भने इन्द्रेश्वर महादेवको रथ चाहिँ बोकेर लानुपर्छ, मानिसहरू सबै मिलेर बोकेर लानुपर्छ र इन्द्रेश्वर महादेवको रथमा चाहिँ एकजना मात्र पुजारी रहन्छ। त्यसपछि उन्मत्त भैरवको रथ चाहिँ चारवटा पाङ्रा सहितको हुन्छ, त्यसलाई चाहिँ घिसारेर मान्छेले तानेर गुराएर लाने चलन छ र भद्रकालीको रथ पनि त्यसरी नै लाने चलन छ। र चतुर्दशीकै दिनमा इन्द्रेश्वर महादेवको रथ, भैरवको रथ सबै बनिसकेको हुन्छ र त्रयोदशीको दिनमा तल त्रिवेणी घाट नजिकै लगेको हाम्रो यो भद्रकालीको रथ पनि ल्याएर यहीँ तल खोला छेउमा ल्याएर राख्ने चलन छ। र यसरी पूर्णेको दिनमा चाहिँ सबैभन्दा अगाडि महादेवको रथ, त्यसपछि भद्रकालीको रथ र त्यसपछि भैरवको रथ खोला छेउ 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 छेउबाट लगेर लामपाती हुँदै लामपातीबाट दबलीमा ल्याएर रथ जुधाएर जात्रा गर्ने चलन छ। सबैभन्दा पहिले भैरव र भद्रकालीको रथ तीन तीन पल्ट एक आपसमा जुधाइन्छ रथ। त्यसपछि आएर अन्तमा भद्रकालीको रथसँग महादेवको रथ बोकेर जुधाइने चलन छ। यसरी रथ जुधाउँदाखेरि छाता ओढ्न नहुने भन्ने चलन छ र प्रसाद पनि बाँडिँदैन। र यसरी जात्रा चलिराख्दाखेरि रथ जुधाउँदाखेरि एक आपसमा अबेर छर्केर सिन्दुर यात्रा गर्ने, सिन्दुरले पुरै माहौललाई राताम्य बनाउने चलन छ। र वास्तवमा यो जात्रा पहिले पहिले झिसमिसे उज्यालोमै सक्ने, राति नै सक्ने चलन रहेछ यो जात्राको। र पछि चाहिँ अहिले अब दिउँसो हुन थाल्यो। यो पहिला छिटै सकाउने, अब झिसमिसे उज्यालोमै यो जात्रा सकाउने कारण चाहिँ के रहेछ भने यसको किंवदन्ती, यो जात्रा चलाउने चलनको पृष्ठभूमिमा जुन किसिमको कथा कथिएको छ अर्थात् पृष्ठभूमि छ, त्यो आख्यान छ, त्यो आख्यानका कारणले गर्दाखेरि छिटो यो जात्रा सकाउने चलन रहेछ। त्यो कथा कस्तो छ भने एकपल्ट महादेवलाई कृष्ण कहाँ गएर महादेवले अब सबैतिर गोपिनी हुने होइन, अनि महादेवले चाहिँ अब तिमीसँग धेरैवटा गोपिनी छ होइन, एउटा गोपिनी चाहिँ म पनि चाहन्छु भन्ने किसिमले कुरा गरेपछि कृष्णले हुन्छ म नरहेको कुनै एउटा कोठाबाट गोपिनी एउटा लगे भइहाल्यो नि भनेर भनेपछि अनि सबै कोठा चाहार्दै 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 गर्दाखेरि कृष्ण नरहेको गोपिनी महादेवले भेट्टाएनछ। महादेवलाई साह्रै लाज लागेछ र यो गएर पार्वतीलाई भनेछ। अनि पार्वतीले भद्रकालीको रूप लिएर महादेवलाई लखेट्न थालेपछि महादेव यहाँ त्रिवेणी घाट मुनि आएर पानीमा, त्रिवेणी घाटमा पानीभित्र बसिरहेको अवस्थामा कृष्णले थाहा पाएर तपाईँ पनि तपाईँ उन्मत्त भैरवको रूप लिएर जानुहोस् न भनेर भनेपछि उन्मत्त भैरवको रूप लिएर भद्रकालीलाई त्यहाँबाट चाहिँ लखेटेपछि ठाउँ ठाउँमा यो भद्रकालीलाई उन्मत्त भैरवले संसर्ग गरेको कथा छ। र यसरी संसर्ग गरिसकेपछि महादेवको आफ्नै वास्तविक रूपमा आएर पनि पछि संसर्ग गरेको भन्ने किसिमको यसको किंवदन्ती रहेको कारणले गर्दाखेरि पनि बच्चाहरूलाई अरूलाई नदेखाउने हिसाबले पहिला चाहिँ यो झिसमिसीमै सिद्ध्याएको हुन सक्ने अनुमान गर्न सकिन्छ। र वास्तवमा यो जात्रा यसरी प्रत्यक्ष यौनसँग सम्बन्ध रहे तापनि यो जात्राको सन्देश भने ठुलो रहेको मलाई चाहिँ दृष्टिगोचर हुन्छ। मैले भन्नुको तात्पर्य के हो भने समाजमा, यो संसारमा मानिसको अस्तित्व रक्षाका लागि यौन कर्म आवश्यक छ। यौन कर्म बिना यो संसारमा मानव अस्तित्व रहँदैन। तर यौन कर्म चाहिँ स्वस्थ हुनु पर्यो। नैतिक यौन कर्मको यो जात्राले वकालत गरेको जस्तो मलाई लाग्छ। मैले किन यो यहाँ भनेको भने स्वयं महादेव जस्तो देवताहरूका पनि देवता महादेव जस्तो देवताले पनि परस्त्रीमाथि आँखा गाड्दा लज्जित हुनुपर्ने सन्दर्भ यो जात्राको कथामा छ। त्यसैले यो कथाले जहिले पनि नैतिक यौनको वकालत गर्छ, जुन यौन यो प्रकृतिलाई निरन्तरता दिनको लागि पनि, प्रकृतिमा यो समाज, यो विश्वमा मानवको अस्तित्वको रक्षा गर्नका लागि पनि यो आवश्यक छ। त्यसैले गर्दाखेरि यसले एकातिर नैतिक यौनको वकालत गर्छ भने र अर्को यो जात्राले यो ऊर्जाको पनि वकालत गर्छ जस्तो मलाई लाग्छ। ऊर्जा मैले किन भने पनौतीको ज्येष्ठ पूर्णिमाको जात्रामा त्रिवेणी घाटमा नुहाउँदाखेरि अत्यन्त पुण्य मिल्ने धार्मिक मान्यता रहेको छ र संसारमा कोही पनि प्राणी जल बिना बाँच्न सक्दैन र यो जल ऊर्जाको प्रतीक हो, शक्ति हो। र त्यसैले यसले एकातिर ऊर्जा जल ऊर्जाको, अर्कोतिर शक्तिको यसले चाहिँ वकालत गरेको जस्तो मलाई लाग्छ। जल प्राणीलाई नहुने जल र त्यसपछि यसले नैतिक यौनको वकालत गरेको मलाई चाहिँ दृष्टिगोचर हुन्छ। यसरी यो पनौतीको जात्रा विशेष गरेर 9 दिनको भए पनि 3 दिन चाहिँ धुमधामसँग मनाउने चलन छ र बेलुका साँझमा चिराग जात्रा हुन्छ। यो जात्राको सेन्ट्रलमा चाहिँ केन्द्रबिन्दुमा चाहिँ ब्रह्मायणी देवी रहेकी हुन्छन् र बेलुका साँझमा चिराग जात्रा सहित ब्रह्मायणी देवीको जात्रा हुन्छ। साँझमा ब्रह्मायणी देवीलाई त्यसपछि लसकुस गरेर ब्रह्मायणी देवघरमा भित्राइने चलन छ र त्यसको दुई दिनपछि चाहिँ त्यो थाहा बिज्याउ सकिएपछि देवताहरूलाई आफ्नो स्थानमा राखिन्छ, सगुन दिइन्छ, बलि दिइन्छ र पनौतीको जात्रा समापन हुन्छ।
श्रोता दर्शक, भोलिपल्ट बिहानैदेखि भिड लाग्छ। आफआफ्नो हैसियत अनुसारका पूजा गर्ने, बलि दिने गरिन्छ। यो दिनलाई मू जात्रा अर्थात् मूल जात्रा भनिन्छ।
यसै दिन गणेशको भव्य जात्रा हुन्छ। गणेशलाई बजार परिक्रमा गराइन्छ। भैरवको पूजा आज पनि इन्द्रेश्वर महादेवको चोकभित्र राँगो काट्ने चलन पनि छ। अर्को दिन जात्रामा उन्मत्त भैरव र भद्रकालीलाई माला जस्तै लगाएर जोगी चक्र दिने प्रचलन पनि छ। पूर्णिमाको दिन खुब रमाइलो हुन्छ नि यहाँ। लायकु डबलीमा इन्द्रेश्वर महादेव, भद्रकाली र उन्मत्त भैरवका रथहरू जुदाइन्छ।